रातभरको वर्षाले अरुण नदीमा पानीको बहाव बढेपछि सङ्खुवासभाको मकालु गाउँपालिकाका फ्याक्सिन्दामा निर्माणाधीन अरुण तेस्रो आयोजनाको डाइभर्सन टनेल ओभरफ्लो भएर बगेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार डाइभर्सन टनेलमा पानी नअटेपछि निर्माण हुँदै गरेको बाँध भरिएर ओभरफ्लो भएर पानी बगिरहेको छ। साना तथा ठूला खोला नदीमा वर्षातका कारण पानी बढेपछि जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। नदी किनारमा बसोबास गर्ने, ज्याला मजदुरी गर्ने नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। खोला नदी बढेको खण्डमा स्थानीय प्रशासन वा नजिकैको प्रहरीलाई खबर गर्न प्रहरीले आग्रह गरेको छ। भारी वर्षा भएका कारण खोला नदीमा पानीको बहाव घट्ने र बढ्ने भइरहेको छ।